हामी चाहिँ यो यङयुन सिटीको यङयुन नगरपालिकाको बौद्ध धर्म सम्बन्धी ठुलो गुम्बामा जाँदैछौँ। यहाँ बौद्ध धर्म सम्बन्धी सिक्नु पाइन्छ र यो एउटा अहिले झन्डै 18 डिग्री सेन्टिग्रेडको -18 डिग्री सेन्टिग्रेडको तापक्रम छ यहाँ। यो सबै हिउँ नै हिउँले ढाकिएको छ, यो पहाडहरू सबै हिउँले ढाकिएको छ। र अब त्यसभित्र पसिसकेपछि हामीले धेरै कुराहरू बौद्ध ग्रन्थ सम्बन्धी, बौद्ध धर्म सम्बन्धी, बौद्ध ज्ञान र बौद्ध शिक्षा सम्बन्धी धेरै कुराहरू देख्न पाउँछौँ। यो लुम्बिनी जत्तिकै पवित्र चाहिँ धार्मिक स्थल हो भनेर यहाँको मान्छेहरूले चाहिँ बौद्ध धर्मावलम्बीहरूले भन्ने गरेका छन्। र त्यो बौद्ध गुम्बामा झन्डै यो नयाँ हिउँ नै 1 फिट परेको होला, तर पुरानो सहित गर्दाखेरि झन्डै 1.5 फिट हिउँहरू परेको छ। र यो छानाभरि पनि हिउँै हिउँले चाहिँ ढाकेको छ। वास्तवमा यो छानामा झन्डै 6 इन्च मोटो हिउँ चाहिँ बिलाउन बाँकी नै रहेको चाहिँ देखिन्छ। यहाँ चाहिँ भ्यास भ्यासी यसरी पुरै जुत्ता खुट्टा डुब्छ, यस्तो हिउँ छ। पक्का हिमालमा चाहिँ हिँडेको चाहिँ बराबरमा चाहिँ हामी आइरहेछौँ। र बुद्धले आफ्नो ध्यान गर्नुहुँदाखेरि, महामानव गौतम बुद्धले ध्यान गर्नुहुँदाखेरि कसरी गर्नुहुन्थ्यो भनेर चाहिँ मूर्तिमा देखाइएको कुरा हो। यो तल ठुलो एउटा चाहिँ नि गङ्गा सागर देखाइएको छ। सायद यो चाहिँ नि बुद्धले आफ्नो ज्ञान प्राप्ति गर्न जाँदाखेरि कसरी प्राप्त गर्नुभयो भनेर चाहिँ मूर्तिमा चाहिँ सजाएर देखाइएको छ। यो चाहिँ अहिले चाहिँ एकदमै यहाँ चिसो छ, -18 डिग्री सेल्सियस छ। त्यसले गर्दाखेरि यो पानी देखिँदैन यहाँनिर। अहिले सबै पुरै हिउँ जमेको छ। तर यो एउटा पोखरी हो, पोखरीको बिचमा एउटा चाहिँ बकुल्ला पनि देखाइएको छ, त्यो बकुल्लाको मूर्ति पनि देखाइएको छ। र यो अहिले पानी जब यो चाहिँ के अरे शरद ऋतु लाग्छ अथवा मार्च महिना पछाडि मात्रै यो चाहिँ पग्लिन सुरु गर्छ र त्यति बेला चाहिँ एउटा चाहिँ ठुलो पोखरीमा चाहिँ परिणत हुन्छ। एउटा ठुलो गुम्बा हो र यो बौद्ध शिक्षा जान्नको लागि अथवा बौद्ध दर्शन जान्नको लागि चाहिँ यो ठाउँमा आएपछि प्राप्त गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो स्थानलाई विशेष महत्त्वको साथ हेरिएको छ। बौद्ध शिक्षा सम्बन्धी विभिन्न बुद्ध दर्शन सम्बन्धी कुराहरू चाहिँ नि यहाँ दिएको छ। यो हौजङसा टेम्पल भन्दो रहेछ। विभिन्न राष्ट्रहरूले सहयोग गरेको कुराहरू पनि चाहिँ त्यहाँ देखाइएको छ। इन्डियाको छ, चाइनाको छ, भुटानको छ, नेपाल बाहेक धेरै देशहरू, भुटानको समेत चाहिँ नि यहाँ सहयोग भएको चाहिँ यो झन्डाले चाहिँ नि प्रदर्शित गरेको छ। बौद्ध शिक्षाको बारेमा चाहिँ यो टाइलहरूमा लेखिएको छ र यो टाइलहरूलाई बौद्ध शिक्षा ग्रहण गर्नको लागि चाहिँ सहज होस् भन्नको लागि सायद चाहिँ यसलाई छानोको रूपमा प्रयोग गर्ने गरिएको हुनसक्छ। र यो टाइललाई चाहिँ 10,000 वनदेखि 30,000 वनसम्मको दाम भएको टाइलहरू भनेर चाहिँ नि यहाँनिर बिक्रीमा पनि राखेको रहेछ। र यो जाडोमा चाहिँ नि के अरे दियोहरू जल्न नसक्ने हुनाले गर्दाखेरि भित्र चाहिँ यो सिसाभित्र चाहिँ मोमबत्ती, ठुल्ठुला मोमबत्ती आकारका चाहिँ दियोहरू जलाउने गरिएको रहेछ। यो ठ्याक्कै हाम्रो सयपत्री फुल जस्तै फुल चाहिँ युज गरिएको देखिन्छ। म यसलाई चाहिँ छुन जाँदैछु। सायद यो चाहिँ नि प्लास्टिकको नहुन सक्छ। यो चाहिँ एकदमै खरो भएर रहेको छ र ठ्याक्कै सयपत्रीको फुल जस्तो चाहिँ कपडाको फुल, प्लास्टिक जन्ने कपडाको फुलबाट चाहिँ सजाइएको रहेछ। यो घन्टीको चाहिँ ठुलो महत्त्व हुन्छ। यो भीमकाय घन्टी छ। यति ठुलो घन्टी चाहिँ लुम्बिनीमा पनि छैन र यसलाई चाहिँ नि यसरी चाहिँ नि बजाउने गरिन्छ। कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि र काम सुरु गरिसकेपछि चाहिँ यो चाहिँ यसरी चाहिँ बजाउने गरिन्छ। र यसले चाहिँ नि एकाग्र बनाउने र चिन्तनशील बनाउने आवाजको रूपमा चाहिँ नि यसलाई ग्रहण गरिन्छ। बुद्धको चाहिँ शिक्षा, बुद्ध दर्शन चाहिँ नि प्रभावित गर्ने विषयमा चाहिँ बुद्धका विभिन्न प्रकारका आकार प्रकारका यहाँ सयौँवटा, झन्डै हजार पुग्छ होला यो वरिपरि गर्दाखेरि सयौँवटा बुद्धका मूर्तिहरू चाहिँ देखाइएको छ। बुद्धले आफ्नो शिक्षा प्रचार प्रसार गर्ने क्रममा चाहिँ यसरी गर्नुहुन्थ्यो भनेर चाहिँ प्रचार गरिएको, बुद्धको आकृति यस्तो थियो भनेर चाहिँ प्रचार गर्नको लागि चाहिँ राखिएको मूर्तिहरू हुन्। यो वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यो सबै मूर्तिहरूको गणना गर्ने हो भने हजारौँ मूर्तिहरू चाहिँ नि यो ठाउँमा चाहिँ राखिएको छ र यो कसरी अड्याइएको छ भन्ने कुरा पनि बडा अनौठो छ। ढुङ्गामाथि टक्लक टक्लक राखिएको जस्तो देखिन्छ, तर यो हल्लिँदैन। यो चाहिँ के भनेदेखि कुनै प्राविधि युज गरेर चाहिँ राखिएको जस्तो देखिन्छ। एउटा अनौठो छ यो चाहिँ नि, यो निकै ठुलो ढुङ्गा चाहिँ एउटा ढुङ्गामाथि ढुङ्गा चढाइएको छ। यो हाम्रो तेह्रथुमको छाते ढुङ्गा गाविसमा पनि एउटा ढुङ्गा यसरी नै चढाइएको छ। तर त्योभन्दा पनि यो त यति गह्रौँ ढुङ्गा कसरी यहाँ ढुङ्गामाथि ढुङ्गा चढाएर राख्यो भन्ने कुरा चाहिँ बडा अनौठो किसिमको छ।
ทำไมเราไม่ตีระฆัง
गोल शैलीको गुम्बा बनाइएको रहेछ र ढुङ्गै ढुङ्गा, यहाँ अर्थोक केही पनि प्रयोग गरेको देखिएको छैन। ढुङ्गै ढुङ्गा प्रयोग गरेर ढुङ्गाले ढुङ्गा अड्याएर चाहिँ बनाएको यो चाहिँ एउटा आकर्षक चाहिँ मन्दिर हो। फिट हिउँ चाहिँ जमिरहेको छ। अहिले बाहिरको तापक्रम चाहिँ -18 डिग्री सेल्सियस भइरहेछ, तैपनि त्यहाँ चाहिँ धारा चाहिँ आइरहेको देखिन्छ र त्यो धाराले चाहिँ हिउँलाई चाहिँ नि काट्दै चाहिँ बगिरहेको चाहिँ देखिन्छ। यो चाहिँ एउटा अनौठो किसिमको धारा यहाँ चाहिँ आइरहेको छ। पछिल्लो सिद्धार्थ गौतम आउनुभन्दा अगाडि पनि चीनमा बौद्धिस्ट अथवा बौद्ध दर्शन थियो भन्ने भनाइ छ र त्यहाँ धेरै प्रकारका बौद्ध दर्शनका चाहिँ अनुयायीहरू थिए भन्ने भनाइ छ र त्यही आधारमा चाहिँ यो चाहिँ मूर्ति चाहिँ बुद्धको होइन यो मूर्ति, तर बौद्ध दर्शनसँग सम्बन्धित के अरे सिद्धान्तकारहरूको चाहिँ मूर्ति हो। विभिन्न जनावरको नाममा चाहिँ वर्षहरू चाहिँ त्यो के अरे वर्षहरूलाई वर्गीकरण गरिन्छ। त्यही आधारमा चाहिँ यो चाहिँ विभिन्न आकृतिका जनावरहरू, कोही भेडा वर्ष, कोही चाहिँ नि घोडा वर्ष, कोही गोरु वर्ष, कोही बाघ वर्ष भनेर हाम्रोमा चाहिँ खास गरिकन टिबेटियनहरूले र गुरुङ समुदायले चाहिँ त्यो वर्षहरूलाई यसरी नै विभिन्न जनावरको नाममा चाहिँ वर्षहरू को घोषणा गर्छन्। को ध्यान गर्ने धेरै मुद्राहरूमध्ये एउटा चाहिँ नि शारीरिक मुद्रा हो र यसलाई विशेष महत्त्वका साथ चाहिँ बौद्ध दर्शनमा लिइन्छ। यसरी बस्यो भनेदेखि मान्छेहरू चिन्तनशील हुन्छ, मान्छेहरू प्रभावशाली हुन्छ भन्ने चाहिँ भनाइ छ। यो उकालो बाटो छ। हामी के छ यहाँ बुद्ध सम्बन्धी केही दर्शन योग्य चिजहरू छ कि भनेर चाहिँ हामी हिँडिरहेको छौँ र यसमा चाहिँ नै हिउँ परिरहेको छ। यहाँ बडो अप्ठ्यारो चिप्लो बाटो छ। तपाईँहरू देखिराख्नु भएको छ। उहाँहरू पनि एकदमै त्यो हिउँबाट लडिन्छ कि भनेर चाहिँ ताते गर्दै चाहिँ आइराखेको छ। यहाँ बुद्ध चाहिँ सम्यक मुद्रामा सुत्नु भइरहेछ, आराम गरिराख्नु भएको छ। बुद्धले हरेक कुरालाई सम्यक रूपमा लिनुभएको छ। सम्यक भनेको समसामयिक र ठिक्क, सुत्नु पनि ठिक्क, खानु पनि ठिक्क, धेर खाएर पनि त्यसको कुनै काम हुँदैन, धेर पढेर पनि मान्छे चाहिँ विद्वान हुन सक्दैन, ठिक्क पढ्नु पर्दछ, ठिक्क खानु पर्दछ भन्ने उहाँको चाहिँ शिक्षा हो। त्यही शिक्षा अनुसार एउटा मुद्रा चाहिँ बुद्ध चाहिँ सुतिराख्नु भएको छ। देउराली भन्ज्याङहरूमा हाम्रोतिर पनि माने राख्ने चलन छ। बौद्ध दर्शनका अनुयायीहरूले केही गर्न नसके पनि एउटा एउटा माने बनाउने चलन छ। त्यो चाहिँ आफ्नो पिता पुर्खाको सम्झनाको लागि र चाहिँ बाटो हिँड्ने बटुवाहरूलाई चाहिँ आराम गर्नको लागि यस्ता मानेहरू बनाउने गरिन्छ। त यहाँ पनि कोरियन शैलीमा त्यो माने बनाउने चलन रहेछ। यो बौद्ध दर्शनको एउटा ठुलो चाहिँ शिक्षा हो। बुद्धको चाहिँ महामानव गौतम बुद्धको, भगवान् गौतम बुद्धको चाहिँ एउटै ढुङ्गामा बनाएको, मुनिबाट मानेमाथि चाहिँ एउटै ढुङ्गामा बनाएको अनौठो चाहिँ बुद्ध मूर्ति चाहिँ देखियो। यसको कलाकृति चाहिँ निकै चाहिँ गतिलो कलाकृति हो। यहाँ चाहिँ भित्तामा चाहिँ महामानव गौतम बुद्धको जीवन दर्शनको बारेमा सायद यो फोटोहरूमा देखाइएको छ, परिकल्पना गरिएको छ। तर यो चाहिँ अङ्ग्रेजी भाषामा भएको भए हामीलाई पनि बुझ्न सजिलो हुन्थ्यो। तर के अरे बुद्धले कसरी शिक्षा लिए र कसरी दरबार त्याग गरे भन्ने विषयमै यो चित्रहरूबाट पनि थाहा पाइन्छ। किनभने बुद्धको हामीले जीवन दर्शन पाउँदाखेरि मान्छे बुढो हुँदो रहेछ, मान्छे जन्मिँदो रहेछ, मान्छे बिरामी हुँदो रहेछ र मान्छे अन्त्यमा मर्दो रहेछ भन्ने कुरा चाहिँ उहाँले चाहिँ उहाँको जीवन दर्शनमा आधारित कुराहरू हो। त्यही कुराहरू चाहिँ नि यहाँ चाहिँ लेखिएको देखिन्छ चित्रहरू हेर्दा। यो बौद्ध जीवन दर्शन कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ यो आकृतिहरूमा देखाइएको छ। र यहाँ माथि चाहिँ महामानव गौतम बुद्ध चाहिँ सम्यक चाहिँ उसमा हुनुहुन्छ, सम्यक आराममा हुनुहुन्छ र अरू चाहिँ उहाँले परिकल्पना गरेको जीवन दर्शन चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ परिकल्पना गर्नुभएको हो। त्यही नै आकृतिहरू मूर्तिको रूपमा चाहिँ पुरै देखाइएको छ। यहाँ चाहिँ हजारौँ मूर्तिहरू होला। महामानव गौतम बुद्धको एउटा ध्यान आकृति देखिन्छ। यो चाहिँ नै खास गरिकन यो खालको आकृति चाहिँ इन्डोनेसिया, बर्मा, थाइल्यान्ड र इन्डियामा देखिन्छ र त्यहाँको जीवनशैली अनुसारको चाहिँ नै आकृति बनाएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यो खास बुद्ध जस्तो चाहिँ ठम्याउन गाह्रो हुन्छ। यो वङछसे गुम्बा टेम्पल भनिएको रहेछ। यो पुरै पहाडी क्षेत्रलाई चाहिँ नै वङछसे गुम्बाको नाममा सजाइएको छ। त्यो सजाउने विभिन्न प्रकारका मूर्तिहरू, विभिन्न प्रकारका गुम्बाहरू छन् यहाँनिर। विभिन्न चिनिया शैलीमा बनेका घरहरू पनि छन् र खास गरिकन बुद्ध शिक्षा सम्बन्धी र बुद्ध दर्शन सम्बन्धी मूर्तिहरूबाट, चित्रहरूबाट र बुद्धको जीवन दर्शन कसरी सुरु भयो भन्ने विषयमा चाहिँ जान्न चाहने जो कोहीले पनि यो ठाउँ आउनुपर्ने मैले देखेको छु। भोलि यो गएर बौद्धिक विश्वविद्यालय भयो भने चाहिँ यस क्षेत्रको बुद्ध दर्शन सम्बन्धी शिक्षा लिन चाहने, बौद्ध दर्शन सम्बन्धी ज्ञान चाहने सबैलाई चाहिँ नै फाइदाजनक हुने किसिमको देखियो।